यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अहिले सुशीला कार्की नेतृत्वको सरकार चौतर्फी दबावको घेरामा छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई तत्काल गिरफ्तार गरी अनुसन्धान अगाडि बढाउनु, दुर्गा प्रसाईका आपराधिक हरकतहरूको मिहिन अनुसन्धान गरी दण्डित गर्नु र गृहमन्त्री ओम प्रकाश अर्याललाई बर्खास्तीसम्म सुझाव बालेन्द्र शाहले प्रधानमन्त्री सुशीला कार्कीलाई दिए भन्ने कुरा छरपष्ट हुने गरी बाहिर आएको अवस्था छ। त्यसको जवाफमा गृहमन्त्रीले भनेका कुराहरू हामी सबैले सुनिसक्यौँ। यी तमाम शान्ति सुरक्षालाई चुनौतीको बहाना देखाएर इन्डियाले बिहारको चुनावलाई आधार मान्दै नेपालमा हस्तक्षेपको रणनीति अख्तियार गरेको भन्ने कुरा पनि सतहमा आइसकेको छ। सबैभन्दा पहिले तपाईँ पूर्व प्रहरी अधिकृत अहिले दानबहादुर कार्की, जसले जेनजी आन्दोलनमा नाटकीय ढङ्गले भूमिका निर्वाह गरे र आन्दोलनलाई सफल बनाए भनेर केपी शर्मा ओली प्रधानमन्त्री कालको सरकारले आलोचना गर्ने तहमा आलोचित भएका व्यक्ति हुन् भनेदेखि जेनजी आन्दोलनको जगमा स्थापित यो सरकारका यिनी एकदमै विश्वासपात्र बनेका दानबहादुर कार्की र अर्का मनोज केसी, जो भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा अत्यन्तै अग्रमोर्चामा रहेर जिम्मेवारपूर्ण तवरले अनुसन्धान गरेका थिए भन्ने कुरा पनि आएको छ। यी दुईजना प्रतिस्पर्धी छन्, कसले बाजी मार्ला भन्ने यहाँ चौतर्फी चासोका रूपमा हेरिएको छ। तपाईँ त यो प्रहरी सङ्गठनलाई मेन रूपमा बुझ्नुहुन्छ, त्यहाँभित्रका हरेक पात्र र घटनाहरूलाई नजिकबाट निहाल्नु भएको छ। अहिले मैले नाम लिएका व्यक्तिहरू कालखण्डमा तपाईँ मातहतमा रहेर काम गरेका व्यक्तिहरू हुन्। तपाईँ यी पात्रहरूलाई कसरी हेर्नुहुन्छ र यो आइजिपीको बाजी कसले मार्छ होला, यहाँबाट प्रवेश गरौँ न।
सुमोजी, यो सरकार बन्नुभन्दा अगाडि समय अन्तरका सरकारले गरेका भ्रष्टाचारजन्य अनुसन्धानको विषय, त्यो अनुसन्धान गर्नुपर्ने व्यक्तिहरू, विशिष्ट व्यक्ति भन्नुहोस् न, हैन, कोही चाहिँ नि राज्य सञ्चालनका महत्त्वपूर्ण तहमा भएका, कोही राज्य सञ्चालनमा महत्त्वपूर्ण पदमा भएका व्यक्तिका परिवारको सदस्य लक्षित जुन अनुसन्धान दर्ता भएको थियो विगतमा, तपाईँ भुटानी शरणार्थी भन्नुहोस् कि अन्य मुद्दाहरू, यी सबै मुद्दा जल्दा बल्दा त्यस बेलाको जल्दा बल्दा र चाहिँ नि जनताको चासो लक्षित मुद्दाहरूको अनुसन्धानमा यी दुवैजना दानबहादुर साहब र मनोज केसी साहब दुईटै चाहिँ नि संलग्न हुनुहुन्थ्यो। ती मुद्दाहरू होइन, महत्त्वपूर्ण मुद्दाहरू दर्ता गर्नेदेखि अनुसन्धान गर्ने चाहिँ नि समयसम्म उहाँहरू जोडिनुभयो होइन। त्यो बेलामा सर्वत्र प्रशंसा पनि उहाँले पाउनुभयो। तर काम गर्दा गर्दै त्यही त हो नि होइन, स्वतन्त्र भएर होइन, इमान्दारीपूर्वक काम गर्ने व्यक्तिहरूको कदर त हाम्रो नेपालमा हुँदैन होइन। उहाँहरू पनि कालान्तरका चाहिँ नि होइन सत्तामा रहेका व्यक्तिहरूबाट चाहिँ नि हट्नुपर्ने पनि अवस्थासम्म आयो भन्नाले अनुसन्धानबाट उहाँहरूलाई चाहिँ नि हटाउने अवस्था पनि आयो। समग्रमा तपाईँले भनेको कुरामा के भन्दाखेरि अब पुलिस अफसरहरू हुन् होइन, आफू आफ्नो कार्यकालमा राम्रैसँग उहाँहरूले चाहिँ काम गर्नुभएको चाहिँ नि देखिएको छ होइन। अब यो सरकारले हो, हेर्नुहोस् होइन, अब त्यो तहको व्यक्तिको नियुक्ति गर्ने भनेको सरकारले हो होइन। अब कार्यक्षमता होइन, विगतको उहाँहरूको अनुभव होइन, ज्येष्ठता, यी सबैलाई हेरेर नै सरकारले निर्णय चाहिँ नि गर्ने हुँदा होइन, यो चाहिँ नि सरकारको चाहिँ नि कोर्टमा छ। हेर्नुहोस्
सम्भावना कतातर्फ बढी देख्नुहुन्छ?
होइन, अब हामी कहाँ चाहिँ नि ज्येष्ठता पनि चाहिँ नि गणना गरिन्छ होइन। त्यो हिसाबले दानबहादुर कार्की साहब चाहिँ अहिले 1 नम्बरमा हुनुहुन्छ होला होइन, मनोज केसी साहब चाहिँ 2 नम्बरमा हो होइन मैले जानेसम्म। अब दुवैजना मेरो नजरमा त राम्रो पुलिस अफसरहरू हो होइन, तर हाम्रोमा चाहिँ नि के छ भन्दाखेरि ज्येष्ठतालाई पनि गणना गर्ने गरिन्छ होइन।
अब फेरि मनोज केसीले विद्यावारिधि गरेको शैक्षिक उपाधिका हिसाबले उनी अगाडि पनि देखिएको छ। यी समग्रता र वफादारिता पनि उत्तिकै महत्त्वपूर्ण होला नि सरकारप्रति, यो गठबन्धनप्रति भनौँ न, यो अन्तरिम सरकारप्रति।
हो होइन, त्यसमा चाहिँ तपाईँको होइन, त्यो त जो प्रहरी महानिरीक्षक भए पनि होइन, जो ब्युरोक्रेट्स चाहिँ नि महत्त्वपूर्ण ओहदामा आए तापनि सरकारको निर्देशनमै काम गर्ने हो होइन। सरकारको निर्देशन विपरीत, सरकारको नीति विपरीत त कोही पनि जान चाहिँ नि सक्दैन होइन। अब मापदण्ड छ, बढुवाको लागि मूल्याङ्कन समिति नै हुन्छ, के आधारमा को व्यक्तिलाई योग्य देख्ने भन्ने कुरा होइन। त्यो माथि चाहिँ नि गभर्मेन्टै भयो, मन्त्री परिषद छ होइन, त्यो सबै छ मापदण्ड, कुन आधारमा कुन व्यक्तिलाई चाहिँ नि अग्रता दिने भन्ने छ। त्यसले गर्दा अब अहिले मलाई लाग्छ अब त्यो गृह कार्य चाहिँ नि हुने क्रममै होला।
यी दुई पात्रहरू कहीँ कतै तपाईँको जागिरी जीवनमा सजाय भएका व्यक्ति हुन्, केही थाहा छ?
होइन, म दानबहादुर कार्की साहबसँग त हामीहरू सँगै काम गर्ने मौका मिलेन। मनोज केसी साहबसँग चाहिँ नि म गण्डकी अञ्चल प्रहरी प्रमुख हुँदा उहाँ चाहिँ नि एउटा वडा प्रहरी कार्यालय मेरै मातहतको जिल्ला भयो होइन, जिल्लाकै अन्तर्गतको एउटा वडा प्रहरी कार्यालयको इन्चार्ज चाहिँ नि हुनुहुन्थ्यो होइन। अब त्यो बेलामा मलाई त अब खोइ कारवाही सम्बन्धी कुराहरू म किनभने प्रत्यक्ष रूपले हामी सँगै त काम गर्ने मौका पाएनौँ होइन, तर चाहिँ नि पछिल्लो जुन पदहरूमा महत्त्वपूर्ण जिम्मेवारीमा उहाँहरू जुन जसरी प्रस्तुत हुनुभयो नि, उहाँको चाहिँ नि कार्य सम्पादन त एकदमै सन्तोषजनकै मलाई लाग्छ।
चाँडै नै अवकाश पाउँदै गरेका चन्द्र कुबेर खापुङ पछाडि जो आउँदैछन् भन्ने चर्चा छ नि, यो चर्चा चलिरहँदाखेरि अनुसन्धानको चाहिँ केन्द्रमा रहन सक्ने आशंका गरिएका भनिएका काङ्ग्रेस सभापति शेरबहादुर देउवा दम्पति चाहिँ विदेश गएको कुरा पनि आएको छ नि, त उपचारको पनि जोडिएको छ, यद्यपि उपचार कति हो या अन्य कुरा हो भन्ने कुरा पनि आएको छ।
हजुर,
यसर्थ देउवा दम्पतिका लागि सबभन्दा ठुलो खतरा चाहिँ दानबहादुर कार्की र मनोज केसी, यी दुईटा मध्ये को होला? अनि यस घटनाले पनि अलिकति विवेचना गर्नलाई सहयोग पुर्याउला।
होइन, यस्तो छ हेर्नुहोस्, उहाँहरू के अरे उहाँको म्याममाथि त विभिन्न आरोप लागेको छ होइन, आर्जु म्याममाथि होइन विभिन्न आरोप लागेको छ। भुटानी शरणार्थीमा पनि उहाँलाई चाहिँ नि जोडिएर हेरिन्छ होइन। अहिले पनि मुद्दा त चाहिँ नि तपाईँको अगाडि बढेको जस्तो त मलाई लाग्दैन। हुन त केही दिन अगाडि गृहमन्त्रीज्यूले चाहिँ नि अभिव्यक्ति दिएको मैले सुनेको थिएँ होइन, हिजोका विगतमा रोकिएका होइन, दबाबमा चाहिँ नि रोकिएका जति पनि अनुसन्धानसँग सम्बन्धित विषयहरू छन् तिनीहरूको चाहिँ नि अनुसन्धान भइरहेको छ भनेर उहाँले बोलेको मैले सुनेको थिएँ 2-3 दिन अगाडि। पक्कै पनि त्योसँग चाहिँ सम्बन्धित चाहे पोलिटिकल फिगर होस् चाहे जो होस् होइन, त्यसलाई त छानबिनको दायरामा त चाहिँ नि टिमले ल्याउँछ नै होला होइन। अब जुन टिमले अब अपराध अनुसन्धान पनि छ, अनुसन्धान गर्ने निकाय हो नि त्यो पनि हाम्रो केन्द्रीय अनुसन्धान ब्युरो नै छ होइन। जुनसुकै व्यक्ति त्यहाँ रहे तापनि निष्पक्ष तवरले अनुसन्धान हुने हो कि होइन। झन् अहिलेको बेलामा त दबाब होला जस्तो त मलाई लाग्दै लाग्दैन, किनभने उहाँहरू अहिलेको जुन पदाधिकारी हुनुहुन्छ नि उहाँहरू चाहिँ नि नेता त होइन, जनताले चुनिएर चाहिँ नि आएको त होइन। अहिलेको काम कारवाही चाहिँ नि हेर्दाखेरि सरकारी निकायहरूले निष्पक्षतापूर्वक काम गरिरहे जस्तो मलाई लाग्छ हेर्नुहोस् होइन। किनभने उहाँहरूलाई अहिलेका न त गृहमन्त्री न त चाहिँ नि जो जो मिनिस्टरहरू हुनुहुन्छ नि, प्राइम मिनिस्टरकै नाम लिन्न, उहाँहरूलाई त कुनै स्वार्थ चाहिँ नि कुनै पनि मुद्दाहरूमा स्वार्थ गाँसिएको छ जस्तो त मलाई लाग्दैन। अहिलेसम्म जति पनि काम कारवाही भइरहेछ नि यो 1.5 महिनाको बिचमा कतै पनि हस्तक्षेप भएको कुरा त मलाई त्यस्तो लाग्दैन है। हेर्नुहोस्, अब अरूले जे भन्छन् अब जे भन्दा पनि भएको छ, तपाईँ सुमोदजीको बारेमा मेरो बारेमा जसले जे भने पनि भएको छ। हिजो उहाँहरू चाहिँ नि सत्तामा हुँदा उहाँहरू लायक हुनुहुन्थ्यो त? अन्य व्यक्तिहरू पनि छन् नि जुन विद्वान भनिएका जुन मिडियामा बोलिराख्नुहुन्छ होइन, बिना आधार कसैमाथि तपाईँले आधार के अरे आरोप लाउनुहुन्छ भने त्यसलाई प्रमाणित गर्ने दायित्व पनि बोक्नुपर्छ नि त होइन। त्यसले गर्दा जुनसुकै व्यक्ति चाहिँ नि त्यहाँ सिआइबीमा होस् अथवा अपराध अनुसन्धानमा होस् होइन, निष्पक्ष रूपले अनुसन्धान गर्ने हो होइन। को यो भयो भने डर हुन्छ कि त्यो भयो भने डर चाहिँ नि उहाँहरूलाई प्रेसर हुन्छ भन्ने कुरा चाहिँ नि त्यस्तो हुन्छ जस्तो मलाई चाहिँ नि लाग्दैन।
बालेन्द्र शाहले दबाब दिइरहेका छन्। तपाईँले भने जस्तै अनर्गलपूर्ण, झुटपूर्ण, अफवाहपूर्ण र मनोगत र आफ्नो स्वार्थ केन्द्रित अभिव्यक्ति दिएर समाजमा आपराधिक प्रवृत्तिको चाहिँ घटनाक्रम विकासमा भूमिका खेलेका दुर्गा प्रसाईका सम्बन्धमा पनि अनुसन्धान गर्नु भन्ने दबाब बालेन्द्र शाहको छ र गृहमन्त्री रहेका अहिले ओम प्रकाश अर्याललाई पनि हटाउने भन्ने चाहिँ बालेन्द्र शाहको त्यो आशय प्रधानमन्त्रीसँग उनले व्यक्त गरे भन्ने कुरा आएको छ। यसलाई चाहिँ कसरी लिने?
हेर्नुहोस्, उहाँको बेला बेलामा सोसियल मिडियामा आउने टिप्पणीहरू होइन, तपाईँले त देख्नुहुन्छ होला होइन, दैनिक जसै आउँछ एउटा दुईटा, मैले पनि कहिलेकाहीँ झ्वाट्टै देख्छु होइन। अब त्यसरी चाहिँ नि अब हाम्रो के अरे सोसियल मिडियाको त्यो डिजिटल प्लेटफर्ममा जति पनि युवा भाइ बहिनीहरू उपस्थित हुनुहुन्छ नि, उहाँहरू धेरैमा चाहिँ नि तपाईँको साइबर साक्षरता पनि देखिँदैन। त्यो भूमिकामा बसेको व्यक्तिमा जिम्मेवारीपन महसुस हुनुपर्छ होइन। अब किनभने अहिले सामाजिक सञ्जाल कै आधारमा धारणा बनाएर अगाडि बढ्दाखेरि धेरै दुर्घटनाहरू भएका छन्, हाम्रै देशमा पनि विदेशमा पनि, हैन? डिजिटल साक्षरता पनि देखिँदैन, हैन? तपाईँले एउटा कुनै कुरा चाहिँ नि दुई चार शब्द एक लाइन हालिदिनु भयो भने त्यसैको पछाडि उहाँहरू दौडिनुहुन्छ। त्यसको आधिकारिकता, त्यसको स्रोत, त्यसको विश्वसनीयता कसैले पनि केलाउँदैन। बेलायतको एउटा चाहिँ नि बेलायतले रिसर्च चाहिँ नि गरेको थियो कि यो साँचो खबरभन्दा झुठो खबर 6 गुणा बढी दौडिन्छ अरे के। हेर्नुहोस् है, त्यहाँका चाहिँ नि विद्वानहरूले रिसर्च चाहिँ नि गरेको 6 गुणा झुठो कुरा चाहिँ नि असत्य कुरा दौडिन्छ अरे के। त्यो हाम्रो चाहिँ त्यो के अरे एउटा के भन्छ त्यो के अरे मेडिकल साइन्समा ठ्याक्क यो एउटा टर्म छ, मैले त्यो बुझिनँ, त्यो चाहिँ नि एक्टिभ हुन्छ अरे के मस्तिष्कमा, अनि त्यसले चाहिँ नि त्यस्तै गलत सूचनाहरू चाहिँ नि हेर्नलाई मस्तिष्कलाई चाहिँ नि उत्प्रेरित चाहिँ नि गर्छ अरे के। त्यही भएर होला 6 गुणा चाहिँ नि बढ्छ। अब हामीले जहिले पनि गम्भीरतापूर्वक चाहिँ नि कुनै पनि विषयलाई उठान गर्छौँ भने गम्भीरतापूर्वक गर्नुपर्छ। त्यो पनि तपाईँ एउटा सार्वजनिक पदमा, महत्त्वपूर्ण पदमा रहेको व्यक्ति हुनुहुन्छ भने अझ तपाईँले गर्ने टिप्पणीले ठुलो अर्थ राख्छ, हैन? किनभने तपाईँलाई चाहिँ फलो गर्ने लाखौँ हुन्छन् कि। बालेनजीकै उहाँकै माध्यमबाट उहाँकै चाहिँ नि के अरे सिफारिसमा गृहमन्त्री आउनुभयो भन्ने पनि व्यापक मिडियामा चाहिँ नि आएको हो, होइन? हामीले मिडियाबाट
बालेन आफैले सिफारिस गरे, तर बालेनले भने अनुसारको चाहिँ कारबाही गर्न सकेनन् गृहमन्त्रीले, यसर्थ उनलाई बर्खास्त गर्नुपर्छ भन्ने फेरि बालेनको कुरा आयो,
हो, म भन्दैछु, त्यही हो म भन्दैछु। अब एउटा के छ भन्दा 3.5 दशकमा नभएका, 3.5 दशक भने 35 वर्षसम्म नभएका कामहरू तत्काल हुनु पर्यो। अब सबैलाई हेर्नुहोस्, 1.5 महिनामै हुनु पर्यो, 1.5-2 महिनाभित्रै हुनु पर्यो सबै। अब हेर्नुहोस्, जुन दुईटा then the prime minister र गृहमन्त्रीलाई कारवाही हुनुपर्छ भन्ने कुरा त तपाईँले गर्नुभयो नि। कार्यकारी पदमा र गृहमन्त्रीमा बसेको त्यो पदमा बसिरहँदा भएको घटनासँग चाहिँ नि उहाँहरूले नैतिक रूपले चाहिँ नि जिम्मेदारी लिनुपर्छ, यसमा दुई मतै छैन हो। अब नैतिक रूपले जिम्मेवारी लिएको त अहिले अभिव्यक्तिहरूमा आउँदैन, हैन? मैले गोली हान्न दिएकै छैन, कसरी गोली चल्यो? ल हेर्नुहोस्,
प्रधानमन्त्रीको कुरा,
जोसँग राष्ट्रिय अनुसन्धान विभाग जसले कि सूचना सङ्कलन गर्छ पल पलको, प्राइम मिनिस्टरकै मातहतमा थियो त हिजोको दिनमा। गोली चल्यो, कसले गोली चल्यो मलाई त थाहा नै छैन। त्यो अभिव्यक्ति क्षम्य हुन्छ हुन्न नि? खैर छोडौँ त्यो कुरा। मुद्दा दर्ताको कुरा तपाईँले गर्नुभयो नि, मुद्दा दर्ता हुनको लागि त आधार त हुनु पर्ला नि त। गृहमन्त्रीज्यूलाई त यो सम्पूर्ण घटनाक्रमको बारेमा त थाहा हुन्छ। प्रत्येक जस्तो आइजी साहबले अनि मेट्रो वान भनौँ न रानी पोखरीको एआई साहबको त उहाँसित त प्राय मलाई लाग्छ डेली नै संवाद चाहिँ हुन्छ होला विभिन्न घटनाक्रमको बारेमा र घटिसकेको घटनाको भइरहेको अनुसन्धानको बारेमा पनि रिपोर्टिङ चाहिँ हुन्छ। कुनै पनि व्यक्तिलाई हिजो राज्यको उपल्लो पदमा रहेको व्यक्तिलाई कारवाही सुरु गर्नको लागि केही आधार त हुनु पर्ला नि। हिजोकै हामीले समाचार पढ्ने हो भने छानबिन जो न्यायिक आयोग बनेको छ त्यो न्यायिक आयोगको छानबिनको दायरामा त प्राइम मिनिस्टर पनि त हो नि।
गौरीबहादुर कार्कीको।
त्यो बेलाको प्राइम मिनिस्टर पनि त आउनुहुन्छ नि, बयान त उहाँसँग पनि लिन्छ नि। मिडियामा जे आए तापनि त्यो बेलाको प्राइम मिनिस्टरले त सहयोग चाहिँ पक्कै पनि गर्नुहुन्छ। हेर्नुहोस्, अभिव्यक्ति उहाँले जे दिए तापनि होइन, बयान चाहिँ नि दिनुहुन्छ, उहाँले आफ्नो चाहिँ नि धारणा राख्नुहुन्छ होला जस्तो मलाई लाग्छ। त्यही कुराको लागि प्राइम मिनिस्टर कति जिम्मेदार चाहिँ हुनुहुन्छ त्यो घटनामा, गृहमन्त्री चाहिँ नि कति जिम्मेदार हुनुहुन्छ र अन्य अन्य पदाधिकारीहरूको भूमिका के थियो, त्यही पत्ता लगाउन चाहिँ न्यायिक आयोग गठन भएको छ। न्यायिक आयोगले अब बयान लिने क्रम चाहिँ सुरु गर्दैछ भन्ने कुरा समाचारमा हामीले सुन्यौँ हो। अब एक दुई दिनमा चाहिँ नि तपाईँको त्यो घटनासँग सम्बन्धित तल्लो तहबाट बयान चाहिँ सुरु हुँदैछ भन्ने कुरा मिडियामा आएको छ। हो, त्यही बयानकै क्रममा उहाँलाई पनि तानिने हो। बयानकै क्रममा जवान के अरे फिल्डमा खटिएको जवानको भूमिका के थियो, ऊभन्दा इमिडिएट कमान्डर जेसिओज जुनियर अफसरहरूको भूमिका के थियो, आदेश दिनेमा है, आदेश दिने क्रममा र प्रहरी कारवाही हुँदा त्योभन्दा माथिल्लो सिनियर अफसरको भूमिका के थियो, त्यसपछि बल्ल जोडिँदै जान्छ कि तपाईँको सिडिओ, गृह सचिव, त्यो बेलामा चाहिँ नि पदाधिकारमा रहेका कुन कुन व्यक्तिको भूमिका के थियो, त्यसपछि अनुसन्धान चाहिँ नि सिद्ध्याएपछि बल्ल यो व्यक्ति, यिनीहरू व्यक्तिहरूको यो भूमिका रहेको हुँदा हैन यो चाहिँ नि कसुरमा कारवाही गर्नुपर्ने भनेर सिफारिस आएपछि मात्रै बल्ल सरकारले, अब सरकारले दह्रो हिसाबले गोडा टेक्छ कि टेक्दैन त्यसपछि मात्रै कमेन्ट चाहिँ नि सुरु गर्नुपर्छ कि। अहिले हतार छ। 35 वर्षसम्म तपाईँलाई नेताजीहरूले चाहिँ नि केही नदिए पनि भएकै थियो। अब अहिले चाहिँ नि 1.5 महिनामा तपाईँहरूलाई सबै चिज चाहियो, सबै चिज। राम राज्य चाहिँ नि यही 1.5 महिनामै हुनुपर्थ्यो, हुन सकेन, त्यही भएर यो सरकार चाहिँ नि फ्याँकिनुपर्छ। ल हेर्नुहोस्, अब जादुको छडी इमान्दारिता देखाछ, त्यही नै ठुलो कुरो हो।
खडीको रूपमा। सर त्यसो भएदेखि त्यही छानबिन न्यायिक समितिका एकजना सदस्य सचिव पूर्व प्रहरी एआइजी विज्ञान राज शर्माको पनि अभिव्यक्ति फेरि अर्कातर्फ पृथक ढङ्गले आइरहेको अवस्था छ भने अर्कातर्फ बालेन्द्र शाहले यस तहको दबाब पैदा गर्ने, गृहमन्त्रीले विधि र कानुनभन्दा बाहिर गएर कारबाही गर्न नसक्ने या पक्राउ गर्न नसक्ने भन्ने कुरा छ। बालेन्द्र शाहले तत्काल पक्राउ गरिहाल्नु भन्ने चाहिँ दबाब दिइरहेका छन्। उता न्यायिक छानबिन समितिका सदस्य सचिव अभिव्यक्ति फेरि दिइरहेका छन्। नागरिकहरू त अनभिज्ञ नै छन्।
सरकार नि सरकार लहरमा हिँड्ने व्यक्तिको पछि कहिले पनि लाग्दैन, लाग्नु पनि हुन्न।
यसलाई चाहिँ कसरी हेर्ने?
लहरमा के, लहरमा एउटा आवेशमा हैन, तपाईँसँग चाहिँ नि सामाजिक सञ्जालमा दोहोरी खेलेकै भरमा कसैप्रति पनि कसैले प्रतिशोध साध्न हुन्न। हेर्नुहोस्, कानुनमाथि टेकेर कारवाही हुनुपर्छ। हामी पनि भन्दै आछौँ कि सुरु डे वानदेखि नै बोलिरहेछौँ नि हामीले पनि, त्यो निर्दोष चाहिँ नि बालबालिकाको चाहिँ नि लाई अन्याय चाहिँ नहोस् है, आत्माले शान्ति पाउँदैन कसैको पनि। दह्रो हिसाबले निष्पक्ष हिसाबले छानबिन हुनुपर्छ। हामीले त डे वान, घटनाको डे वानदेखि नै बोलिरहेछौँ नि। लहरको आधारमा, कसैले भनेकै आधारमा सरकार सञ्चालन हुँदैन पनि र हुनु पनि हुँदैन। जस्तो गृहमन्त्रीज्यूकै कुरा गर्ने हो भने उहाँलाई त चाहिँ नि कानुनको त राम्रो जानकार हो नि उहाँ त, होइन? विभिन्न चाहिँ नि मुद्दा
कानुनको जानकार हो, गृह प्रशासनको नेतृत्वमा हुनुहुन्छ
हो त हुनुहुन्छ नि, उहाँलाई कुन बेला कसलाई कुन आधारमा कानुनी दायरामा ल्याउने भन्ने कुरो थाहा छ नि उहाँलाई। अब अहिले त झन् तपाईँको प्राइम मिनिस्टरज्यू नै चाहिँ हेर्नुहोस् त, त्यत्रो वर्ष न्याय क्षेत्रमा बिताएको व्यक्ति, थाहा छ नि उहाँहरूलाई। उहाँहरू त त्यही भएर त होला, त्यही भएर उहाँहरू चाहिँ नि लहरमा चाहिँ नि हिँड्नुहुन्न। उहाँहरूलाई त अन्य जेनजीका भाइ बहिनीहरूबाट पनि त विभिन्न विषयमा दबाब त छ होला नि त। तर एउटा क्षेत्रमा ज्ञाताको रूपमा चाहिँ नि समय बिताउनु भएको र नाम पनि चलेको व्यक्तिहरू क्याबिनेटमा हुनुहुन्छ।
अनिल कुमार सिन्हा, सर्वोच्च अदालतका न्यायाधीश।
हेर्नुहोस् त, राम्रो न्यायाधीशमा चाहिँ उहाँको नाम आउँछ। मलाई यो सरकारको म प्रवक्ता पनि होइन, मलाई यो सरकारबाट केही मैले खोजेको पनि छैन, चाहिँदैन पनि, तर निष्पक्ष कुरो बोल्न पर्छ के होइन? अब तपाईँसँग प्राइम मिनिस्टर के अरे चिफ जस्टिस हुँदा तपाईँसँग के कारणले चाहिँ नि कुरो मिलेन होइन? हिजो वकिलको रूप, वरिष्ठ वकिलको रूपमा कार्यरत रहँदा गृहमन्त्रीज्यूसँग तपाईँको के कारणले हिजो चाहिँ नि राम्रो सम्बन्ध भएन, त्यो कुरा चाहिँ नि अहिले के अरे पदमा आइसकेपछि आरोप लाउँदै हिँड्ने, मैले चाहिँ नि चिन्दिनँ उहाँहरूलाई, तर गरेको काम राम्रो कामको त चाहिँ नि मूल्याङ्कन गरिदिनु पर्यो नि। सधैँ नेगेटिभ चाहिँ नि आँखाले हेर्ने भने
बालेन्द्र शाह नै असन्तुष्ट भइसके पछाडि यतिसम्म कि केपी शर्मा ओली र रमेश लेखकलाई किन पक्राउ नगरेको भन्ने आक्रोशमा त गृहमन्त्रीलाई नै बर्खास्त गर्नलाई उनले दबाब दिइरहेका छन्। अब के हुन्छ?
एउटा व्यक्तिलाई सन्तुष्ट पार्ने नाममा मुलुकको चाहिँ नि समग्र सिस्टम चाहिँ नि के अरे कोल्याप्स गराउन हुँदैन। एउटा व्यक्तिलाई सन्तुष्ट पार्ने नाममा लहरमा सरकार हिँड्दैन, हिँड्नु पनि चाहिँ हुँदैन। नभए एउटा व्यक्तिले आज गृहमन्त्रीलाई कारवाही गर्नुपर्छ भन्ला, भोलि प्राइम मिनिस्टरलाई, भोलि आइजिपीलाई, भोलि उसलाई को कोलाई कारवाही गर्ने पनि त आधार चाहिँ नि होला नि त, हैन?
अनि यिनै गृहमन्त्री ओमप्रकाश अर्यालले एक अन्तर्वार्तामा भनेका छन्, हिजो म नागरिक थिएँ, यसर्थ म गैर जिम्मेवार थिएँ, गैर जिम्मेवारीपनको अर्थ भनेको विधिको शासन होइन कि दण्डहीनताको पक्षमा पनि बोल्दा फरक पर्दैन। तर आज म पदमा छु, तर विधिको शासन स्थापित भएन र दण्डहीनता स्थापित भयो भनेदेखि राज्य असफल हुन्छ।
हो
राज्य असफल हुनु भनेको देश गृहयुद्धमा जान्छ र देश नै कोल्याप्स हुन सक्छ।
हो,
यसर्थ विधि र कानुन प्रक्रिया मिचेर म जान सक्दिनँ भनिरहँदा एउटा व्यक्ति हिजो मनोगत आपराधिक मनसायले पनि जे पाए त्यही बोल्दो रहेछ, त्यही व्यक्ति पदमा पुगेपछि जिम्मेवार हुँदो रहेछ।
सही कुरो हो, त्यही हो। हो, हुन सत्य बोल्नुपर्छ नि।
यो कस्तो यो विरोधाभास?
हिजो पद बाहिर रहँदाको अवस्था पनि त मा पनि त साँचो बोल्नुपर्छ नि। जस्तो अहिले चाहिँ नि तपाईँको विभिन्न मिडियाहरूले अहिलेकै चाहिँ नि प्राइम मिनिस्टरज्यूको एक दुईवटा कुरालाई लिएर चाहिँ नि के कमेन्ट गर्छन् भन्दा हिजो चाहिँ नि पदमा नरहँदा उहाँले भ्रष्टाचार भन्ने कुरो नियन्त्रण गर्न ठुलै ठुलै केही पनि छैन, मुहान चाहिँ नि सफा हुनुपर्छ, 5 दिनभित्र भ्रष्टाचार अन्त हुन्छ बोल्नुभएको हो नि। अनि मिडियामा अहिले दोस्रो कुरो के आउँछ भन्दाखेरि रविजीको फेभरमा पनि त बोल्नु भएको हो, अहिले चाहिँ नि रविजीको बारेमा केही पनि बोल्नुहुन्न भनेर आउँछ नि। यो दुई कुरा त एकदम जहिले पनि आउँछ नि मिडियामा। अब हिजो के आधारमा बोल्नुभयो होइन, त्यो त उहाँलाई थाहा होला। त अहिले त्यो अवस्था छ, 5 दिनमा भ्रष्टाचार, अहिले त उहाँ नै हुनुहुन्छ त, फेरि उहाँ नै हुनुहुन्छ नि, मुख्य मुहानमा त उहाँ नै हुनुहुन्छ। विगतमा त उहाँ फेरि आफै पनि स्वच्छ व्यक्तित्व हो जस्तो मलाई लाग्छ। केही एक दुईजना न्यायकर्मी विद्वानहरूले चाहिँ नि उहाँको प्रशस्त आलोचना गर्छन् अहिले पनि होइन। मलाई थाहा छैन उहाँहरूले के आधारमा गर्नुभयो, मलाई त्यो न्याय क्षेत्रको बारेमा त्यति थाहा हुने कुरो पनि भएन होइन। तर समग्रमा हेर्दाखेरि उहाँ त आफै चाहिँ नि मुहान चाहिँ नि मलाई त सफा जस्तो लाग्छ, पिएम के अहिलेको
त्यही त, कार्यकारिणी प्रमुख विधायकी पनि नेतृत्व उहाँकै कमान्डमा छ।
हो त। त्यसले गर्दा अब उहाँले के आधारमा हिजो चाहिँ जुन कुरो बोल्नुभयो दुईटा, अब अहिले चाहिँ नि त्यो पुरा गर्न सक्ने चाहिँ नि अवस्था छ त। त्यसले गर्दा हामी सबैजना भनौँ न, कुनै एकजना दुईजना व्यक्ति मात्रै होइन, सबै चाहिँ नि त्यो बोल्ने बेलामा चाहिँ नि अलिकति विचार पुऱ्याएर चाहिँ नि बोल्न पर्छ। हेर्नुहोस्, बाहिर रहेर बोल्नु र सत्तामा चाहिँ नि आएर बोल्नु आकाश जमिनको चाहिँ अन्तर हुन्छ। हेर्नुहोस्,
सर, बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गर्नु भन्नुको कारण त युवाहरूको चाहिँ विद्रोहमा दमन गरेको आरोपमा हुन सक्ला, तर दुर्गा प्रसाईलाई चाहिँ पक्राउ गरेर थुन्नु र अनुसन्धान थाल्नु भन्नुको अर्थ र कारण चाहिँ के हुन सक्ला?
अब हेर्नुहोस्, दुर्गा प्रसाईजीले आन्दोलन गर्ने जुन घोषणा गर्नुभएको छ, यो अहिलेको समय आन्दोलनको हो त। अहिलेको समय मेचीदेखि महाकालीसम्म पुरा जाम हुन्छ। तपाईँहरूले 2-4 हप्तालाई पुग्ने रासन, ग्यास के के चाहिने हो जोहो गर्नुहोस्। यो समाज यति त्रसित छ, किन यस्तो अवस्था आउँछ? हेर्नुहोस्, अहिले हिजो चाहिँ नि अहिले के अरे त्यो विद्यार्थी भाइ,
यो कुनै कालाबजारीको यिनले नेतृत्व गरिरहेका छन् दुर्गा प्रसाईले?
म तपाईँलाई भन्दैछु, तपाईँको के अरे विद्यार्थी भाइ बहिनीहरूको रगत आलै छ हो। त्यत्रा महत्त्वपूर्ण सम्पदाहरू जुन जलेको सम्पदा खरानी भएको छ, खरानी चाहिँ नि घटना स्थलबाट हटाइसकेको पनि अवस्था छैन। थप खरानीको अपेक्षा गर्न खोज्या हो हामीले। थप संरचना चाहिँ नि के अरे खरानी होस् भन्ने हाम्रो ध्येय हो। थप चाहिँ नि महत्त्वपूर्ण जन क्षति होस् भन्ने ध्येय हो त हाम्रो। किन आन्दोलन भयो भने हिजोको जस्तो अवस्था त अहिले चाहिँ नि मलाई लाग्छ सुरक्षाकर्मीले हिजोको जस्तो चाहिँ नि अवस्था चाहिँ आउन त दिँदैन। मुलुकले धेरै क्षति बिहोरिसक्यो। हेर्नुहोस्, अहिले हेर्नुहोस् त कस्ता महत्त्वपूर्ण हतियार चाहिँ नि छैनन्, लुटिएका छन्। अपराधी जघन्य अपराधमा संलग्न भएका अहिले खुला हिँडिरहेछन्।
सकेका छैनन्।
सुरक्षाकर्मीलाई कति दबाब होला ल भन्नुहोस् त। खोलामा दौडाइ दौडाइ चाहिँ नि मार्न खोजे, कहीँ त चाहिँ नि के अरे घातक हतियारले पनि हानी हानी चाहिँ नि मारे। त्यस्तो चाहिँ नि आत्मबल त्यो बेलामा गिरेको प्रहरीले त डे वानदेखि नै काम चाहिँ नि सुरु गरिसकेका छ नि। कति प्रेसरमा होला के? मुख्य चाहिँ नि कुरा छ आम निर्वाचन गर्ने। अहिले करिब करिब सबै ठुला पार्टीहरू पनि मा पनि सहमति भए जस्तो छ। यो अवस्थामा तपाईँले के थप द्वन्द्व निम्ताउनुहुन्छ? निम्ताउने अवस्था हो यो।
सभा जुलुस गर्न पाउँछन्, त्यो स्वतन्त्रता हो, संविधानले पनि त्यो कुराको चाहिँ नि सुनिश्चितता गरेको छ। तर टाइम अहिले हो त ठिक हो त? मेरो फोकस चाहिँ त्यहाँ रह्यो क्या। हेर्नुहोस्, हुन त मलाई लाग्छ दुर्गा प्रसाईजीको मैले यसो बुझ्दा उहाँको चाहिँ नि अभिव्यक्ति, उहाँले चाहिँ नि गर्ने व्यवहारहरू बुझ्दाखेरि होइन, उहाँ चाहिँ नि क्षति पुगोस् होइन, देशलाई क्षति चाहिँ नि पुर्याउने हिसाबले पुरा चाहिँ नि तहस नहस पार्ने हिसाबले चाहिँ नि आन्दोलन गर्ने उहाँको चाहिँ नि मूर्त होइन, त्यो पक्कै पनि हुँदैन होइन। उहाँ चाहिँ नि समझदारीमै हिँड्नुहुन्छ जस्तो मलाई लाग्छ क्या। उहाँको चाहिँ नि यसो हेर्दाखेरि होइन, बोलीचाली व्यवहारहरू चाहिँ हेर्दा सिटिओ साहबहरूले पनि बोलाउँदा ठ्याक्क आउनुभयो उहाँ होइन, आउनुभयो, छलफलमा सहभागी हुनुभएको छ। अब भावी रणनीति उहाँको के हुन्छ मलाई थाहा छैन होइन। उहाँले चाहिँ नि के अरे विध्वंस मचाउने सोचले चाहिँ नि आन्दोलन गर्न थाल्नुभयो भनेर त म त मान्दै मान्दिनँ। तर टाइम चाहिँ नि यो उचित हो त?
यसर्थ दुर्गा प्रसाईका यी अभिव्यक्तिहरू जसरी आए अब देश ठप्प हुन्छ, यसर्थ आफ्नो लागि सम्पूर्ण चाहिँ सामग्रीहरूको जोहो गर्नु भन्नुको मतलब बजारमा सबै मान्छेको भिड हुन्छ, त्यस बेला त मूल्य वृद्धि हुन्छ।
हजुर, जोहो गर्नु
यस्ता पात्रहरू जो सामाजिक सञ्जाल मार्फत आम नेपालीसँग जोडिएका छन् र उनीहरू चाहिँ साँच्चै आपराधिक मनस्थितिका या चाहिँ कालाबजारीको चाहिँ बदनियतले ग्रसित रहेछन् भने त नेपाली जनताले सधैँ लुटिनु पर्ने।
होइन। मैले सुमोजी, अब उहाँको चाहिँ नि मन सायद त्यो होला जस्तो त मलाई लाग्दैन। हेर्नुहोस्, मलाई लाग्दैन। तर अन्य पात्रहरू छन्, अन्य पात्रहरू चाहिँ नि डिजिटल उपस्थिति जनाएर होइन, कुनै विषयलाई सनसनी विषयमा चाहिँ सनसनी फैलाएर फाइदा लिने खालका पात्रहरू पनि देखिन्छन् कोही कोही त होइन। हेर्नुहोस्,
त्यसो भए सर, कति पात्रहरू आफ्नो बोली बिकाउनको लागि अन सन जथाभावी होइन आफू नजिकका युट्युबरहरूलाई चाहिँ नि यसरी अभिव्यक्ति दिने, जसले सनसनी मचाओस्, तपाईँले भने जस्तै सत्यभन्दा पनि भ्रमपूर्ण सन्देशहरू चाहिँ 6 गुणा बढी तीव्र गतिमा प्रसारित हुन्छ।
हो छ त्यो, हो
अनि यसर्थ त्यस तरिकाले बोल्ने, अर्कातर्फ त्यसरी बोलिरहँदाखेरि आफू निकटकालाई त्यसरी आफू नजिक राख्ने, अरूसँग पैसा लिएर अन्तर्वार्ता दिन्छन् अरे त्यो भ्रमको व्यापार गरेर स्थापित भएका व्यक्तिहरू भन्ने तपाईँले काहीँ सुन्नुभएको छ
सुनेछु, मैले सुनेको छु। मैले चाहिँ सँगसँगै नै म होइन, त्यस्तो पात्र र प्रवृत्तिसँग त म त जाँदै जान्न होइन।
कि देख्नु भेट्नु पनि भएको छ?
त्यस्तो युट्युबरहरू मैले सुन्छु, उहाँहरूसँग त म त जाँदै माग्छन् भन्ने सुनेको छु।
होइन, वक्ताहरू पनि पैसा माग्छन् अरे, त्यो अफवाहको केन्द्रमा रहेका जसका अफवाहका सूचनाहरू बिक्छन्,
अब कहाँ, अब हेर्नुहोस् सुमोजी, अब हेर्नुहोस्, म भनेको होइन, म भनेको हिजो 29 वर्ष जिम्मेवारी पदमा बसेर आएको व्यक्ति हो होइन। है, अहिले पनि मैले राज्यबाट चाहिँ नि केही पाउँछु होइन, महिनाको अन्तमा मैले केही पाउँछु। हामी जस्तो व्यक्तिहरू बोल्दाखेरि हावादारी चाहिँ नि के अरे भाषण गरेर हुन्न, तथ्यमा टेकेर हामी बोल्छौँ। अहिले छैन नि त्यस्तो, जे बोले पनि भएको छ। हेर्नुहोस्, हेर्नु त, कसैको चरित्र हत्या गरिदिया छ, सजाय हुँदैन है। तपाईँको डिजिटल मिडियामा बोलेकै भरमा व्यक्तिले आत्महत्याको प्रयास गरेका छन्, आत्महत्या समेत गरेका छन्,
सामाजिक प्रतिष्ठा धुलिसाफ भएको छ।
धुलिसात भएको छ। त्यो तहसम्मको कर्म उसले गरेका छ त। दायित्व छैन, फेरि दायित्व चाहिँ नि बोक्न पर्दैन, बोल्दैपछि सिद्धिको।
तपाईँहरूकै एकजना पूर्व एआइजीले त फलाना नेताको घरबाट यति 2 ट्रक पैसा लगेको भन्ने के भइरहेको छ?
हामीहरू चाहिँ नि आधार
होइन, सर्वसाधारण त लो ठिक छ, भ्रमको व्यापारीबाट लुटिए अरे, तर पूर्व प्रहरीहरू भ्रमको व्यापार किन गर्छन्?
होइन हो। सुमोजी, मेरो मान्यता के छ भने अब त्यही जुन कुरा तपाईँले अहिले मलाई सोध्नुभयो त्यस्तै त्यस्तै सूचनाहरू मसँग पनि छन्। मलाई लाग्छ 100वटा 100भन्दा कम मसँग पनि छैनन् के। कुनै पोलिटिकल पार्टी फिगरको बारेमा, प्रहरी अधिकृतको बारेमा, नेताको बारेमा, अन्यको बारेमा, व्यक्तिको बारेमा मलाई पनि सूचना छ के। जागिरको दौरान पनि मैले त्यो अनुभव गरेको छु। अहिले पनि तपाईँहरू मिडियाहरूले सम्झिनुहुन्छ होइन, लाखौँले चाहिँ नि हामीलाई सुन्छन् होइन, हेर्छन्, त्यो नाताले होला हामीलाई पनि सूचनाहरू आउँछ के। तर मैले बोल्दिनँ। आजसम्म तपाईँले कुनै पनि यस्तो सनसनी फैलाउने टाइपको सूचना मैले बोलेको सुन्नु भएको छ?
कि हुँदैन?
जब तथ्यले प्रमाणित गर्छ नि अनि बल्ल म बोल्छु। म त्यो भ्युज आउँछ भन्ने लोभमा तपाईँहरू जस्तो चाहिँ नि लाखौँले हेर्ने मिडियालाई बदनाम गराउन म त चाहँदैन। हेर्नुहोस्, तथ्यमा टेकेर चाहिँ नि इन्टरभ्यू लिने मिडिया धेरै छन्, त्यही भएर त चाहिँ नि मिडियाको पावर छ अहिले, मिडियाको पावर छ नि अहिले। मिडियाले नै यस्ता यस्ता कुराहरू चाहिँ नि उजागर गरिदिएका छन्। हेर्नुहोस् त, हामी सोध्न पनि सक्दैनौँ। अब मसँग पनि केही सूचनाहरू त छन्, तर म जबसम्म त्यसको आधिकारिकता म कहाँ आउँदैन त्यो बेलासम्म म बोल्दिनँ। हेर्नुहोस्, हो त गर्न हुन्न, त्यस्तो गर्न हुन्न।
कुनै पूर्वाग्रहले पो कसैले सुनायो कि
हेर्नुहोस्, अब कतिले त मुद्दा पनि खेपिरहेछन् होइन, तपाईँले बोलेकै आधारमा व्यक्तिको चाहिँ नि चरित्र हत्या भएको छ होइन, व्यक्तिहरूमा चाहिँ नि के अरे के भन्छ नि त्यसलाई स्ट्रेस, एङ्जाइटीमा चाहिँ नि तन्नेरीहरू चाहिँ नि के अरे फसिरहेको चाहिँ अवस्था छ।
तनाव।
त्यो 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 गर्नुहुन्न। हेर्नुहोस्, तपाईँसँग फ्याक्ट छ। जस्तो दुई चारजना व्यक्तिहरूले जुन के अरे यो के अरे मिडियामा सनसनी फैलाउने हिसाबले अब यो व्यक्ति विगतमा दिनुभयो नि, हो उहाँहरूले सँगसँगै प्रमाण पनि त्यो बेलामा मिडियामा उपलब्ध गराइदिएको भए धेरै राम्रो हुन्थ्यो। यदि सत्य थियो भने उहाँहरूको हाइट चाहिँ नि कहाँ कहाँ पुग्थ्यो अहिले हेर्नुहोस् त। त्यसरी बोल्न हुँदैन कसैले पनि।
अब त्यसो भए तपाईँले भन्नुभयो सत्यभन्दा पनि झुटो समाचार 6 गुणा बढी तीव्र गतिमा बढ्छ र अफवाहकारीहरू बेलगाम अभिव्यक्ति दिइरहेका छन्, कानुनी दायरामा छैनन् भने दुर्गा प्रसाई देशको भावी प्रधानमन्त्री हुन सक्ने ल्याकत राख्छन् यसर्थ, किनभने उनको चरित्र यसमा हुबहु मिल्छ।
हो हजुर,
कहिले भन्छन् म जोगियो केही पनि छैन, मलाई पुलिसले पक्रेर लिएर लगे पनि फरक परेन। तिनै व्यक्ति एकछिनमा भन्छन् यो देशमा भएको कुनै पनि व्यक्ति मभन्दा धनी छैन, त्यो त मेरो हली पनि बस्न योग्यता पुग्दैन। एकैछिनपछि भन्छन् यसको सम्पत्ति यत्रो कसरी आयो, मेरो त्यति छैन, फेरि उनै भन्छन्। फेरि एकैछिनपछि भन्छन् दुनियाँ चिलानो फलानुले चाहिँ मसँग सहयोग माग्यो उपचारका लागि, मैले दिएँ बक्सिस। कृष्णप्रसाद सिटौलादेखि लिएर विभिन्न व्यक्तिको यो राजेन्द्र लिङ्गदेन राप्रपाका अध्यक्ष उनी समेतलाई मैले चाहिँ उपचारमा सघाइदिएको भनेर पनि अभिव्यक्ति दिन्छन्।
हो
कहिले ज्ञानेन्द्र शाह राजा भनेर उनै बोल्छन्, कहिले ज्ञानेन्द्र शाह फलान देश किन गएको तिमीहरूलाई थाहै छैन, त्यो त त्यो लुटिएको धन व्यवस्थापन गर्नलाई विदेश गएको हो उनै भन्छन्। एकैछिन अगाडि भन्छन् गणतन्त्रका लागि मैले जनयुद्ध लडेँ भन्छन्, एकैछिनका लागि भन्छन् गणतन्त्र सिद्ध्याउनलाई म ज्ञानेन्द्र शाहलाई सिंहासनमा राख्दैछु। उनी नागरिक बचाऊ राष्ट्र बचाऊ एकातर्फ भन्छन् भने अर्कातर्फ देशलाई चाहिँ इन्डियामै विलय गराइदियो, ज्ञानेन्द्रलाई राजा बनाउनु पर्छ भन्छन्। अर्कातर्फ यिनीहरूले 240 वर्ष पनि लुटेर खाए, राणाले 104 वर्ष लुटेर खाए, आज पनि उनीहरूलाई नै फेरि पनि महाराज बनाउने हो भनेदेखि हाम्रो के काम भनेर फेरि उनले अभिव्यक्ति दिइरहेका हुन्छन्। एकातर्फ फेरि राप्रपासँग चाहिँ हाम्रो एजेन्डा मिल्छ भनेर एकताका कुरा पनि गर्छन्, अर्कातर्फ चाहिँ गाडी चोर इन्डियाबाट चोरेर धन्दा गर्थ्यो भनेर राजेन्द्र लिङ्गदेनलाई आरोप लगाउँछन् होइन। यी तमाम प्रवृत्तिको जगमा पनि नेपाली जनताले उनलाई पत्याइरहेकै छ। भनाइको मतलब उनी के बोल्छन्? अब एउटा अभिव्यक्ति तपाईँले सुन्नुभयो, केटा हो तिमीहरू चाहिँ चिन्ता नगर, तिमीहरूको म प्रधानमन्त्री भयो भनेदेखि 3 लाख रुपियाँ महिनाको तलब पुलिसलाई वर्दीमा रहेको। भनाइको मतलब यति हाउडे, यति मनपरी, यति जथाभावी बोल्दा पनि समाजले पत्याएको छ।
हो। अब
र किन पत्याएको छ भन्दा तपाईँकै विवेचनालाई मैले सापट्टि लिएर भने सत्यभन्दा पनि अफवाह बढी 6 गुणा बढी तीव्र रूपमा प्रसारित हुन्छ।
हो सुमोजी
कहीँ कतै फेरि नागरिकको असन्तुष्टि पनि त्यहाँ मिसिएको छ, कहीँ कतै सत्य पनि त्यहाँ मिसिएको होला।
हो
अब यसर्थ भावी प्रधानमन्त्री दुर्गा प्रसाई भएनन् त सम्भावनाका तराजुमा जोख्दाखेरि।
अब सुमोजी, तपाईँले भनेको मलाई एकदमै के अरे तपाईँले भनेको कुरा अहिले साँचो छ। के अर्थमा भने हिजोका शासकहरूले यस्तै यस्तै अभिव्यक्ति दिएको कारणले हामी यो अवस्थामा छौँ, हो कि होइन? एक घन्टा अगाडि बोलेको कुरा एक घन्टा पछाडि त्यही कुरालाई खण्डन गर्ने त्यही शासक होइन। उहाँहरूको पनि बोलीमा हिजोका दिनमा लगाम थियो, जे पनि बोले होलसेलमा सपनाहरू बाँड्दै हिँडे। तपाईँले धेरै आश्वासन होलसेलमा बाँड्नुहुन्छ भने असन्तुष्टि पनि धेरै प्रकट हुन्छन्। तपाईँ झुटै आश्वासन छ कम बाँड्नुहोस् न, असन्तुष्टि पनि कम हुन्छ। दुर्गाजीले पनि यो कुरालाई हेक्का राख्नुपर्छ।
तर दुर्गा र उसमा दुईटा फरक छ। दुर्गा प्रसाई यस्ता झुट बोल्छन् र आफू अनपढ भएको हुनाले केही थाहा नपाएको र भुलवश बोलेको भनेर माफी माग्छन्। नेताहरू भन्छन् राजनीतिमा असम्भव केही हुँदैन भनेर फेरि एक तरिकाले होइन आफ्ना यी झुटलाई बचाउ गर्नको लागि।
हो, त्यही भएर मैले के भन्छु भने दुर्गाजीले पनि हिजोको होइन, हिजोको चाहिँ नि अवस्थालाई बुझेर अब बोल्दाखेरि जस्तो 3 लाख रुपियाँ प्रहरीका सेलेरी सम्भव छ, तपाईँ देख्नुहुन्छ? राष्ट्र सेवक त अरू पनि छन् नि, हेर्नुहोस् त, सेना नै कति छ, लाखभन्दा ज्यादा छ, लाखको हारामा।
लाखको हाराहारी छ,
हामी नै 80,000 छौँ, सशस्त्र करिब करिब 37-38 हजार छ।
लगभग आधी लाख भनौँ।
राष्ट्रिय अनुसन्धान विभाग के यही 4-5वटा निकाय मात्रै देशको राष्ट्र सेवक हो र? अन्य पनि छन् नि। तपाईँ सम्भव हुन्छ? यस्तो नहुने कुरो बोल्न हुन्न। मैले त्यही भएर भने हेर्नुहोस्, ठ्याक्कै मिल्यो कि मिलेन? धेरै आश्वासन बाँड्नुभयो भने असन्तुष्टि पनि बढी हुन्छ, गर्न हुन्न। तपाईँ राजनीति गर्ने ध्येयले यदि आउनुभयो भने ग्राउन्ड रियालिटी बुझ्नुपर्छ। हेर्नुहोस्, हामी कुन हैसियतमा छौँ। अर्थतन्त्र दबाबमा छ होइन, म्याक्सिमम दबाबमा छ। यो बेला यस्तो आश्वासन तपाईँले पुरा गरेर जनताले तपाईँलाई मन पराएर ल्याउँछ भने अनि पुरा गर्न चाहिँ सक्नु हुने आधार छ त? खालि यो मैले उहाँलाई मात्रै भने होइन कि सबैमा छ यो रोग, एटेन्सन सिकर बन्ने रोग छ। जहिले पनि मिडियामा चर्चाको बिन्दुमा बस्ने यो मनोरोग चाहिँ नि अहिले केही वर्ष यता वात्तै चुलिएको छ। हेर्नुहोस्, यो राम्रो हो होइन? तपाईँलाई केही गर्नै पर्दैन। चर्चामा चुलीमा ल्याउनको लागि त केही युट्युबरहरू चाहिँ त्यस्तै अभिव्यक्ति दिने पात्रहरूको खोजीमा दिनभरि उहाँहरू चारिरहनु चाहिने हुन्छ। तर अधिकांश चाहिँ नि मिडिया जिम्मेदार पनि छन्। हेर्नुहोस्, यो अवस्था लाई रोक्ने हो भने आजैबाट के अरे असल नागरिकको रूपमा चाहिँ नि हामीले आफ्नो भूमिका निर्वाह गर्न चाहिँ नि विलम्ब गर्न चाहिँ हुँदैन। हेर्नुहोस्,
उनका यी खराब पक्षलाई बोकेर चाहिँ प्रहरीले कारवाही गर्ने हो भनेदेखि पक्राउ गर्ने आधार भेट्छ? जुन बालेन्द्र शाहले दुर्गा प्रसाईलाई पक्राउ गर्नलाई अहिले सुशीला कार्की सरकारलाई दबाब दिइरहेका छन् भन्ने कुरा आएको छ।
अब हेर्नुहोस्, एउटा मुद्दामा अल्झाइराख्ने हो भने होइन, मुद्दामा अल्झाइराख्ने हो भने दुर्गाजी जस्तै अभिव्यक्ति दिने यहाँ सयौँजना छन्। तपाईँ को कोलाई गिरफ्तार गर्नुहुन्छ? छन् नि त। दुर्गाजी भन्दा अझ उहाँभन्दा पनि बढी चाहिँ नि अभिव्यक्ति दिने सोसियल मिडियामा धेरै हुनुहुन्छ है। को कोलाई मेन कुरो मैले तपाईँलाई के भन्न चाहेँ भन्दा एकपटक पुष्पकमल दाहालजीले सत्य कुरो बोल्नु भएको छ कि हामीलाई दोष किन दिनुहुन्छ? जनतै त्यस्तै छन्, जनताले कुरो बुझ्दैनन्, सधैँभरि आलोचित पात्रलाई नै चाहिँ नि चुनाव जिताएर पठाउनुहुन्छ भने हामीलाई किन दोष तपाईँले दिनुहुन्छ? साँचो कुरो बोल्नु भएको छ कि जनताहरूले पनि अब त झन् हेर्नुहोस् त, जेनजी भनेका छौँ हामीले होइन, युवाहरूको काँधमा नेतृत्व जानुपर्छ भनेका छौँ। अब त्यही युवाहरू नै चाहिँ नि सोसियल मिडियामा जिम्मेदार देखिनुहुन्न।
हेर्नुहोस्, 0.75 को शहादत भएको।
जस्तो जस्तो अहिले तपाईँले भन्नुभयो नि, जसले जस्तो सुकै अभिव्यक्ति दिए तापनि सोसियल साइट रङ्गिएका छन्। हेर्नुहोस्, लाखौँले हेर्छन्। तपाईँ एउटा सही कुरो बोल्नुहोस्, फ्याक्टमा आधारित रहेर चाहिँ नि बोल्नुहोस्, तपाईँको आवाज मिडियामा सुन्ने धेरै धेरै कम हुन्छन्। तर अहिले जसरी अभिव्यक्ति आइरहेछ केही व्यक्तिहरूको, उहाँलाई चाहिँ नि हेर्ने लाखौँमा हुन्छन्। अब हेर्नुहोस् त, हामी गम्भीर छौँ त युवाहरूले नै त्यसरी बोल्नेलाई सचेत गराउने क्रम सुरु भयो भने यस्ता अभिव्यक्ति दिने पात्रहरू पनि धेरै कम जन्मिन्छन्। हेर्नुहोस्, जन्मिँदा पनि 10 चोटि सोध्छन्। म यो विषय लिएर के अरे सोसियल के अरे साइटमा प्रवेश गर्दा उचित हुन्छ भनेर सोध्छन्, दुई स्टेप पछि हटेर। हेर्नुहोस्, त्यसले गर्दा गम्भीर हुनुपर्छ, हामी पनि युवाहरू पनि गम्भीर हुनुपर्छ। र भोलि नेतृत्व गर्छु मैले, म राजनीतिमा होमिसकेँ भन्ने जुन ध्येय राखेर आउनु भएको छ नि, उहाँहरूले पनि आफ्नो अभिव्यक्तिलाई चाहिँ नि सन्तुलित, इमान्दार र भरपर्दो र विश्वसनीय चाहिँ नि बनाउन जरुरी छ।
सर, हामी अन्तिममा छौँ। विदेशी शक्तिले हर तरहले नेपाललाई असफल बनाउने र यस असफलता र अस्थिरताको जगमा आफ्नो नियन्त्रण कब्जा कायम गर्ने उसको खेल त निरन्तर जारी नै रहन्छ। यही खेलको प्रभाव हो या नेपालीहरूकै प्रवृत्तिका कारणले गर्दा अहिले देशमा अपेक्षाकृत शान्ति सुव्यवस्था कायम हुन नसकेको परिणाम फागुन 21 गते चुनाव हुन्छ कि हुँदैन भन्ने विषय अहिले पनि संशयकै घेरामा छ, जसले जे जे भने तापनि। यही संशयकै घेरामा रहेको हविगतका दौरान इन्डियाले उसको चुनाव लक्षित घटनाक्रमलाई निहाल्दै नेपालमा शान्ति सुव्यवस्था कायम नभएको र त्यसको प्रभाव हाम्रो चुनावमा पनि पर्न सक्नेतर्फ इङ्कित गर्दै हस्तक्षेपको रणनीति लिएको छ र नेपाललाई हर तरहले असफल राज्य बनाउनलाई शक्ति समूहहरू सक्रिय छन्। नेपाल असफल भयो भनेदेखि विदेशीको क्रीडास्थल बन्दैछ भन्ने चर्चा भइरहँदाखेरि तपाईँ त हिजो प्रहरीमा रहँदाखेरि सीमावर्ती जिल्लाको नेतृत्व गरेर काम गर्नुभएको, इन्डियाले कसरी खेल्छ त्यहाँको प्रहरी सङ्गठनमा, के गर्छ, कसरी के भन्छ भन्नुहोस् त?
हजुर हजुर, इन्डियालाई मैले बुझेसम्म यो सम्पूर्ण चाहिँ नि अनावश्यक प्रचारबाजी सामाजिक सञ्जालमा देखिने केही अनुहारहरूले गरेका हुन्। भारत अब तपाईँको के अरे क्षेत्रीय चाहिँ नि शक्ति मात्र होइन, अब त्यो वैश्विक शक्तिको रूपमा उदय भइसक्यो। आजको दिनमा पनि अमेरिकालाई च्यालेन्ज दिने हैसियतमा आइसक्यो, हो कि होइन ल भन्नुहोस् त? सम्झौता गरेन नि होइन। बजारमा, भारतको बजारमा अमेरिकाले पनि प्रवेश पाउनुपर्ने केही दुई तिनवटा बुँदा चाहिँ नि अमेरिकाले राख्दाखेरि भारतले मानेन हो, टेरिफ लगायो नि, ट्याक्स।
अमेरिका
त्यो मात्रै होइन नि, कृषिजन्य उपजमा भारत के अरे अमेरिकाले पनि त्यहाँ चाहिँ प्रवेश पाउनुपर्छ भन्ने विभिन्न कारणले गर्दा भारतको र अमेरिकाको सम्बन्ध अलिअलि चिसिएको जस्तो देखिएको छ हो। बिहारमा इलेक्सन आउँदैछ, त्यसपछि दुईटा स्टेटमा आउँदैछ हो। यहाँ चाहिँ नि मेन चासो भारतको भनेको सुरक्षा हो। हेर्नुहोस्, नेपालको भूमि प्रयोग गरेर भारत विरुद्ध कुनै गतिविधि नहोस्। एकातिर चीनसँग
सीमावर्ती जिल्ला प्रहरी प्रमुखसँग इन्डियन सीमावर्ती प्रहरीहरूले कस्तो चासो राख्छन् यस्ता समय? तपाईँको भोगाइ के छ?
सुरक्षा चासो ज्यादा हुन्छ। हेर्नुहोस्, किन होइन सुरक्षा तपाईँको बर्डर क्राइमहरू हुन्छ होइन, जस्तो भारतको विरुद्ध गतिविधि धेरै पटक यहाँबाट पनि भएका छन्, हो कि होइन?
कसरी के कस्ता कुरा गर्छन् उनीहरू?
टेरिस्टहरूलाई यहाँबाट समातेको होइन, बोइङको अपहरण गर्ने आतङ्ककारीहरू टिआइए को चाहिँ नि इमिग्रेसनबाट प्रवेश गरेको होइन।
इन्डियन एयरलाइन्सको जहाज अपहरण पर्दा
अनि कन्दाहारमा कति वर्षसम्म नेपाल र भारतको बिचको चाहिँ सम्बन्ध राम्रो भएन, हो कि होइन भनौँ न? जुनसुकै चाहिँ नि सरकार भारतमा भए तापनि होइन, हिजो काङ्ग्रेस थियो, अहिले बीजेपी छ, भोलि कोही होला, जुनसुकै भए तापनि नेपालको सरकार चाहिँ नि कसको नेतृत्वमा बन्छ त्यो चासो चाहिँ नि हुन्छ कि।
भोलि अर्को आउला
तर मेन कुरा चाहिँ नि अहिले सीमाको विवाद छ होइन, सीमाको विवादको कारणले गर्दा हिजोको सरकारसँग चाहिँ नि भारतको हाम्रै देशसँग राम्रो सम्बन्ध थिएन, त्यो हामीले सबैले बुझेकै हो। केही समय अगाडि संविधान निर्माण गर्ने क्रममा भारतको चासो सम्बोधन गरिएन भनेर कति 8-9 महिना चाहिँ नि होइन नाकाबन्दी भयो।
नाकाबन्दी,
म त्यो बेलामा क्षेत्रीय सेक्युरिटी चिफ थिएँ, त्यो बेलाको चाहिँ नि पीडा त मलाई पनि थाहा छ। यो चासोहरू हुन्छ, तर मेन कुरा चाहिँ नि सुरक्षा रणनीति भारतले चाहिँ नि आफ्नो चाहिँ नि देशमा देश के अरे अरू देशलाई चाहिँ प्रयोग गरेर भारत विरोधी गतिविधि हुन नपाओस् भनेर चनाखो राख्छ है आफ्नो एजेन्टहरूलाई पनि। मलाई लाग्छ काठमाडौँमै हामी जागिर खाँदाखेरि त धेरै सङ्ख्यामा हुन्थे यहाँ होइन, यहाँको अवस्था हुन्छन् नि, किन हुन्न नि, अहिले पनि बर्डरमा चाहिँ हुन्छन् नि, सूचनाहरू लिन हामीले पनि गर्छौँ नि, हामीले पनि गर्छौँ, तर हाम्रो त्यो तहको हुँदैन होइन, हाम्रो त्यो तहको हुँदैन।
इन्डियन जासुसहरू।
समग्रमा भन्नुपर्दा हाम्रा केही यो नेपाल भारत वा वैदेशिक नीतिको सम्बन्धमा होइन बेला बेलामा सोसियल मिडियामा चाहिँ नि बोल्छन् नि, भ्रम सिर्जना गर्ने नै उहाँहरू हो। हेर्नुहोस्,
त्यसो सर हामी अन्तिममा सारमा बताइदिनुहोस् त, अहिलेसम्म पनि सुशीला कार्की नेतृत्वको सरकारले परराष्ट्र मन्त्रालयको जिम्मेवारी कसैलाई तोक्न सकेको छैन, अर्थात् परराष्ट्र मन्त्री तोक्न सकेको अवस्था छैन। यसर्थ नेपालको परराष्ट्र सम्बन्ध अहिले इतिहासकै शून्यताको अवस्थामा छ भन्ने पनि एक तहको विवेचना गर्ने गरिन्छ भने विभिन्न कारणहरूलाई लिएर आफ्ना स्वार्थहरू, आफ्ना चासोहरू लिएर कूटनीतिक नियोगका अधिकारीहरू मन्त्रालयमा, क्याबिनेटमा उनीहरूको नियमित भेटघाट र दबाब प्रभाव पनि जारी छ भन्ने गरिन्छ।
हो,
सरकार यसर्थ आन्तरिक दबाब पनि जेनजी युवाहरूको त्यत्तिकै छ। उनीहरू विधि र प्रक्रिया होइन कि अलिकति स्टन्टमै काम गरोस् सरकारले भन्ठान्छन्। त्यसो गर्दाखेरि फेरि दण्डहीनताको स्थापना हुन्छ भन्ने सरकारलाई फेरि चुनौती छ। यसर्थ युवाहरूको दबाब र सरकारले विधि अनुसार काम गरिरहँदाखेरिको त्यो एउटा प्रक्रियामा ढिलाइ हुँदाको परिणाम, अर्कोतर्फ भनेको विदेशी कूटनीतिकहरूको पनि एक तहको दबाब प्रभाव, अर्को भनेको नेपालको कूटनैतिक अहिले संयन्त्रहरू लगभग अहिले टुटेको अवस्था, मन्त्री समेत नियुक्त नगरेको अवस्था, यी तमाम परिस्थितिमा बालेन्द्र शाह जो यो सरकारका निर्माता हुन् उनी नै असन्तुष्ट समेत रहेको अवस्था यस तहमा कि उनैले सिफारिस गरेका गृहमन्त्रीलाई नै बर्खास्त गर्नु, किनभने केपी ओली र दुर्गा प्रसाई यी रमेश लेखकलाई यिनले पक्राउ गर्न सकेनन् भन्ने सम्मको असन्तुष्टिको कुरा आइरहँदा यो के हुन्छ होला?
हजुर।
तपाईँले कसरी लिनुहुन्छ?
हेर्नु, अहिले विश्व राजनीतिमा होइन, विश्व राजनीतिमा अहिले चाहिँ नि कूटनीतिले धेरै अर्थ राख्छ।
तपाईँ सुरक्षाको दृष्टिकोणबाट?
विश्व राजनीतिमा होइन, कूटनीतिले धेरै अर्थ राख्छ। अहिले हाम्रो देशको चाहिँ नि भनौँ न परराष्ट्रसँग सम्बन्धित इस्युहरू होइन डिल गर्ने निकायमा चाहिँ नि सचिव तहसम्म चाहिँ नि हामी अहिले सीमित छौँ होइन, मन्त्री छैन। मन्त्री चाहिँ नि भयो भने अन्य समकक्षीहरूसँग होइन वार्ता गर्ने, आफ्नो चाहिँ नि कूटनीतिक चाहिँ नि होइन विभिन्न इस्युहरू चाहिँ नि हुन्छन् नि होइन, त्यसमा चाहिँ नि डिस्कस गर्ने त्यो सजिलो हुन्थ्यो। अब अहिले चाहिँ प्राइम मिनिस्टरज्यूमा त्यो पोर्टफोलियो छ। कतिपय चाहिँ नि इमिडिएट विदेशी देशसँग होइन विभिन्न इस्युहरूमा कहिलेकाहीँ चाहिँ इमिडिएटली चाहिँ नि निर्णय गर्नुपर्ने अवस्था पनि हुन्छ। त्यो बेलामा मन्त्री भयो भने सहज पनि हुन्छ। अब सचिवको लेभल चाहिँ त्यो हैसियतको चाहिँ होइन होइन। त्यो राजदूतहरू फिर्ता हुन त राजदूत चाहिँ नि नहुँदा पनि केही समयको लागि तत्काल आकाश चाहिँ नि खसिहाल्छ भन्ने त होइन होइन।
त्यहाँमाथि अब राजदूतहरू फिर्ता बोलाउने निर्णय गरिसकेका छ,
कतिपय देशमा त वर्षौँसम्म पनि राजदूत चाहिँ नि नगएर भारत जस्तो देशमा भन्नुहोस् न, भारत जस्तो देशमा केही समय अगाडि कति लामो समयसम्म त राजदूतै चाहिँ नि हुनुहुन्थेन। अन्य कुरामा सहमति नभए पनि यो सरकार भङ्ग चाहिँ नि के का लागि भन्नुहोस् न, के का लागि? निर्वाचनको लागि बनाइएको हो। निर्वाचन गर्ने सवालमा यो सरकार दृढ छ। हामीले सूचनाहरू पाएसम्म होइन, समाचार हामीले विश्लेषण गरेसम्म सरकार चुनाव गराउन यदि ठुला पार्टीहरूले इमान्दारिता देखायो भने चुनाव चाहिँ सम्पन्न हुन त मैले केही व्यवधानै देख्दिनँ। समयले नपुग्ला, 1-1.5 महिना थपघट चाहिँ नि त्यो बेग्लै हो, तर चुनावको लागि त यो सरकार त इमान्दार जस्तै लाग्छ। के का लागि? तपाईँले खोजेको मन्त्री आएन त्यसको लागि, तपाईँले भनेको व्यक्तिलाई कारवाही भएन त्यसको लागि म मन्त्री हुनु पाएँ। एउटा व्यक्तिको कुरा चाहिँ नि पुरा गर्ने जिद्दीमा सम्पूर्ण चाहिँ नि संयन्त्र तपाईँले कोल्याप्स गर्नुहुन्छ र
राष्ट्रलाई असफल बनाउनेतर्फ नलागौँ।
कुनै हालतमा?
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
त्यसले गर्दा हो। धन्यवाद।